ल।
त सुन, अरे अस्ति त झमेलाको पहिले त भाइ त दुबईमा थिए नि, भाइ दुबई आएको थिए नि जब, त्यही टाइममा होइन, याद छ तपाईँहरूलाई?
म अहिले म त अस्तिको कुरा, अस्तिको।
अहिले होइन, अस्तिको कुराको लागि त हजुर
अस्ति कन्सर्टमा, कन्सर्टको लागि लास्ट टाइम।
त्यतिखेर त मैले भाइलाई सोधेँ, भाइसित कुरा पनि भयो त म तपाईँलाई त भने त 100% उ गर्नु, केही उनी टेन्सन नलिनु भने त।
त्यही त, तपाईँले त्यो भन्नु भएको छ, तपाईँले त्यो भन्नुभएको छ, हामीलाई 100% भन्नुहुन्छ, यता भाइले बाङबुङ पार्छ, अनि भाइले भनेपछि त कसले नपताउने भन्नु त? अनि हामी जस्तो मान्छे त पताइहाल्छ नि अब, ला अब छैन नै रहेछ।
भाइले आफ्नै घर बिगारिसक्यो होइन, अनि
अनि
बादमा त
दिदीबहिनीले त टेन्सन, कहिले के
सुन्नु न, बादमा यो कुरा थाहा पाएँ
एउटा कुरा
निकाल्छ कहिले के निकाल्छ,
नि कि ए
भन्नु म, एउटा कुरा भन्नु म
बिचरा जिन्दगी।
बादमा थाहा पाएँ नि, एकछिन ल,
हजुर
यस्तो के,
एकछिन सुमिसी, एकैछिन एकैछिन,
हजुर,
ए ओके ओके ओके।
ए त्यही कारणले त, त्यही कारण त भाइले बोर्ड निकाले नि, यस कारण त्यही हो, बुझ्नुभयो? त्यही भयो, त्यही भयो,
अँ बुझेँ बुझेँ।
अनि
अब अहिले बुझ्यो नि हौ, अहिले आएर लास्टमा बुझ्यो नि, के
बुझ्नुभयो त?
एकपल्ट मैले अर्चना सिसलाई सोधेको थिएँ नि मैले, ए अर्चना सिस, कतिको यो ढुक्क छ, हामी कतिको ढुक्क हुने हो भन्दाखेरि ढुक्क हुनुहोस् भन्नुभयो होइन।
गर्नु।
त्यसैको हप्ता दिनमा त त्यहाँ त भाङभुङ भयो के अरे। अनि अब त यो कुरा झुटो होइन भन्ने पुग्यो के।
अब
त्यो जब त्यो भाङभुङ भयो त्यो दिन त मेरो मुटु नै चिसो भएर म त अनि उत्तिखेर मैले एकजनालाई मेसेज गरेर सोधेँ कि, अनि मेसेज गरेर सोध्ने खोज्ने फोन गर्ने क्या अनि गरेँ, त्यो राति मलाई अचम्मै भयो।
त्यही त नि।
अनि मैले फोन पनि गरेँ, फोन पनि भोलिपल्ट पनि फोन गरेर कराएँ कसैलाई, अनि के अरे यताउता पनि गरेँ। जब मलाई यस्तो बोर्डमा सुन्थेँ मैले भित्री रूपमा फोन गरेर सोध्थेँ, अनि गाली पनि गर्थेँ, यताउता पनि गर्थेँ। अनि एकदम ऊ भयो कि म त एक हप्तासम्म मलाई बेसी नै गाह्रो भयो। अनि के अरे क्यारी कसो गर्ने गर्दा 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 अचम्मै भएको के।
अनि त अनि अब प्रेसर कुकर पनि चलाउनु पर्छ, चलाउनु भनेपछि त अनि सानो हो त नि टेन्सन भनेको, त्यो जो छ नि त्यो पर्नेलाई मात्रै थाहा हुन्छ के।
त्यो बोर्ड निकाल्ने कारण चाहिँ बहुत छ नि, बहुत सारा दुई तिनवटा कारण छ, बुझ्नुभयो?
अनि फेरि एक मनले सोचेँ मैले यो बोट निकाल्नु कारण चाहिँ अब अति नै भएर पनि भाइले यो 60 लाख होला जस्तो पनि एक मनले सोच्यो होइन।
त्यही भएर
अनि एक मनले चाहिँ भाइले अब गाँठे, अनि म त अमेरिकामा केटी छ, आइडी होल्डर केटी छ, मङ्गेतर मेरो अब छिट्टै बिहा हुन्छ भन्छ भाइ एक्कासी आएर। अनि म त सोच्दै नसकेको नि त, अब कसलाई भन्नु, कोसँग कुरा गर्नु मैले। अनि पछि होइन म त चुपचाप लागेर है अनि बस्नु थालेँ होइन। अनि पछि आएर फेरि त्यस्तै क्या, अब युट्युबतिर जाँदाखेरि त्यस्तै त्यस्तै म्यासेज देखेँ क्या मैले। त्यो म्यासेज देखेपछि चाहिँ म यति भड्केँ यति भड्केँ कि म कता जाम के गरौँ, म त त्यो हार्ट एट्याक होला जस्तो टाइपको भएको नि त। अनि त्यही भएर मैले एलियालाई चाहिँ अलिकति मैले मेरो मनको ऊ चाहिँ पोखाएको हो कि त्यतिखेर। हो, माया गरेको मान्छे पोखाउनु पाइन्छ, माया त छ के, मार्नु सकिँदैन माया। अब होइन धेरै पछि देख्नु पाइयो, खुसी छु क्या, खुसी नै लाग्छ त्यो हो के।
यस्तो हो के, यस्तो हो कि सिस्टर,
अहिले
मैले भने नि मन परेको मान्छेलाई मुटुमा राखेपछि गाह्रो पर्छ क्या।
हामी छिट्टै एग्रेसिभमा आउँछौँ के, त्यो एग्रेसिभमा चाहिँ आउनु भएन के। हामी छिट्टै एग्रेसिभमा आउँछौँ, त्यो चाहिँ आउनु भएन होइन। अब दुईजनाको लडाइँ झगडा भनेको एक दिन झगडा एक दिन प्यार, यसो हेर्नु पनि पर्छ। उनीहरूले अब के हटाउँछन् कसो हटाउँछन् होइन।
सुन्नु न अब सगुन चाहिँ सुन्नु न, अब यत्रो त्यत्रो महिना त हामीले त सहेर बसेको हो नि त, जे जस्तो कन्ट्रोभर्सी आए पनि, जे भए पनि, जे देखे पनि हामीले त एक कोरो एक धुनमा लागेको मान्छे हो नि त, दायाँ बायाँ नहेरिकन लागेको मान्छे, जसले जे भने पनि जे गरे पनि लागेको मान्छे हो। अनि लास्टमा आएर भत्ताभुङ्गै अब भाइले पनि त्यस्तो भन्छ होइन, अब ल लडिरहन सकिएछ, अब सकिएछ नै भन्ने भयो कि।
होइन जस्तै होइन कमला सिस, जस्तै भए पनि बाहिर देखाउन हुन्न, मनमै रिस उठे पनि मनमै राख्नुपर्छ, बाहिर देखाउनु हुँदैन। हामी होइन शत्रुको हाँसो हुन्छ, बाहिर देखाउनु हुँदैन। हामीले लैमा हामीले थप्यौँ भने झन् उमा के अरे नुन खुर्सानी थपे जस्तै हुन्छ। जस्तै भए पनि हामीले बाहिर देखाउनु हुन्न, पीडा भए पनि दुःख भए पनि सुख भए पनि।
मलाई सुन्नु न सिस्टर, मलाई चाहिँ कस्तो भयो भने होइन, भाइले भत्ताभुङ्ग गर्यो, अनि भाइ पनि त्यस्तो अब डेली आउँछ टेन्सनमा पुरै होइन, निराशमा आउँछ, त्यो हेर्नु पनि कस्तो लाग्ने क्या, त्यो आफै मनबाट रिस उठ्ने क्या टाइपको क्या। अब के उसले गर्दाखेरि चाहिँ भाइको चाहिँ यो हालत भयो भन्ने टाइपको गयो क्या दिमाग मेरो चाहिँ। अब होइन मान्छे हो, त्यो हुन्छ क्या, अति भएपछि त हुन्छ के त्यो। अब हुँदै जाँदा हुँदै सहँदै सहँदै ला अब यस्तै भएर यो भएको होला भन्ने टाइपको दिमाग जाँदो रहेछ क्या लास्टमा त। अब म चाहिँ त्यस्तो भयो कि मलाई चाहिँ, तर पनि मलाई केही छैन, माया गरेको मान्छे हो, हामी चित्त दुखाउनु पाउँछ, केही छैन। तर उनीहरूको लाइफ राम्रो होस्, उनीहरू खुसी होस्, बास त्यही हो हामीलाई त, मलाई त केही छैन अरू त।
कमला सिस, अब त
के?
हजुर
त्यो युएसए को त गर्लफ्रेन्ड त गयो कोमा।
मर अरे त नि, प्लेन क्र्यास भएर मर भन्दैछ त।
मरेको छैन।
यस्तो पागल बनाएको छ कि हामीलाई त छ्या, यो दुईजनाले त नि हामीलाई त छिची।
गर्लफ्रेन्डै थिएन।
हामी चल्दिनँ, हामी जो आउँदैन त्यो हेर्नु, अब आज बिहानको त्यो त याद गर्नु।
कमला सिस,
यस्तो के धेरै दिमाग पनि घुमाउनु हुँदैन
हजुर
कमला सिस,
के दिदीबहिनीहरू, धेरै
हजुर
एउटा कुरा चाहिँ यो हो के भने नि,
दिमाग घुमायो भने गाह्रो पर्छ।
हजुर।
म त कहिले दिमाग नै घुमाउँदिनँ। म त्यति भनेपछि म बिन्दास पाराको
माया त सबैले गरेको मान्छे हो होइन, हामी सबैले
अनि
मान्छे म।
गरेको मान्छे हो। अब भाग्यमा भए त जुर्छ, एक हुन्छ।
अँ अँ
अब भाग्यमै छैन भने अनि त्यो गाली गलोज, माया गरेको मान्छेलाई गाली गलोज यताउति गर्नु पनि, त्यो रिस उठ्यो भन्दैमा जेपिटी बोल्नु पनि गलत हो नि त।
एकदम एकदम
अब भाग्यमै छैन भने त के गर्नु त? माया त हामीले नि
होइन, यस्तो हो कि अब
भाग्यमा छ भने
त्यतिखेर
म त त्यस्तो मान्छे चाहिँ म
आउँछ क्या।
त्यस्तो सिचुएसन आउँदा नि सिस अलिकति बुझ्नु नि,
चाहिँ होइन, तर मैले एकदमै नराम्रो नराम्रो एकदमै नराम्रो त हेर्नै नसक्ने, सहनै नसक्ने टाइपको देखेपछि म चाहिँ त्यो त्यस्तो टाइपको भएको हो क्या, एकपल्ट चाहिँ म भएकै हो।
हेर्नु म पनि भएको हो त्यस्तो, सबैजना भएको हो। त्यस्तो अवस्थामा नि हामी साइलेन्ट बस्नुपर्छ, हेर्नुपर्छ। त्यो चाहिँ अर्काको सिधै पर्सनल मामलामा हामी छिर्नु पनि त्यो हाम्रो गलत हो। अब जीवनसाथी उनीहरूले रोज्ने हो, भाग्यमा ठ्याक्कै जुर्यो भइ पनि हाल्छ। अब जुर्या छैन भने ए भएन भनेर गाली गलोज नाना थरी गर्नु पनि गलत हो नि सिस। त्यही भएर हामी चाहिँ साइलेन्ट बस्यौँ। जे हुन्छ देखल जाला, जे हुन्छ राम्रोको लागि हुन्छ, भाग्यमा भए हुन्छ, नभए हुँदैन। माया गरेको मान्छे हो, राम्रैसित जहाँ बसोस्, जस्तो अवस्थामा बसोस्, खुसी बसोस् भनेर हामी चाहिँ आशीर्वाद दिने हो के। त्यो गाली गलोजमा उत्रिनु चाहिँ राम्रो होइन।
यदि भाग्यमा लेखेको छैन भने जतिले कर लागे पनि हुँदैन कि फेरि,
हो, गुड।
हो, जब
जस्तो सुकैले कर लागे हुँदैन फेरि।
हो सुन्नुहोस्, यो एकदम ठिक हो।
भाग्यमै छैन, जे तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ नि, जोडी भनेको भगवान्ले जुराउने हो कि हामीले होइन। अब सुरेश भाइले कोसिस गरेकै हो, अब कोसिस गर्दा गर्दा पनि नहुनु भनेको ए भाग्यमा रहेन रहेछ भनेर हामीले चित्त बुझाउने हो।
हामीले जुराइदिएर हुन्छ? हुँदैन।
यदि भाग्यमा छ भने त कसैले रोक्न सक्दैन के, जोडी बनिहाल्छ, ढिलो होस् चाहे चाँडो होस्, कुरा यो हो।
भइहाल्यो नि, अब बनिसक्यो, बनिसक्यो, भइहाल्यो।
अब त सकियो, अब त भयो होला, अब जेसुकै होस् उनीहरू राम्रो होस् होइन, अब त्यस्तो केही हुँदैन।
अब भनिदिए।
अब त्यस्तो कन्ट्रोभर्सी सन्ट्रोभर्सी पनि अब त हुँदैन पनि होला, अब आनन्द तरिकाले।
अर्चना चाहिँ जे होस् उनीहरूको राम्रो होस्, म त त्यही भन्छु।
होइन, त्यो भनेको त्यो हुन्छ, भइराखेछ ठाउँ ठाउँमा। ए त्यो ऊ भेटायो भने पनि आज दिनमा पनि भइराखेको थियो, कुनै कुनै ठाउँमा कुरा भइराखेको थियो। त्यो शान्त कहिले पनि हुँदैन, त्यो शान्त हुँदैन।
अँ
त्यस्तो ठाउँमा हामी जाने पनि होइन र सुन्ने पनि होइन। सुनिहालेछ भने पनि अब त्यो कुरा हावामा हामी छोडिदिने हो। यदि हामी राम्रो राम्रो मान्छे हामी छँदैछौँ, नराम्रो मान्छे कहिले पनि राम्रो हुँदैन।
अँ
तिनको मनमा कहिले पनि सकारात्मक बनाउन पनि सकिँदैन, तिनलाई राम्रो बाटो ल्याउन पनि सकिँदैन। ती सधैँका त्यस्तै हुन्। तिनको त तिनको पछि लाउने पनि होइन।
त्यस्तै हो। अब त्यस्तो
अहिले सुन्नु न।
हाम्रो अर्चना सिस जिन्दाबाद होइन अर्चना सिस?
मान्छे त्यस्तै हो, त्यस्तो त्यो मान्छेहरूले कहिले पनि छोड्दैन, उनीहरूको त्यो बानी हो, बसिसकेको बानी छोड्दैन क्या तिनीहरूले।
हजुर हजुर
अर्चना सिस जिन्दाबाद। अर्चना सिसले त पुरा डिटेलमा भाइलाई भेटेर यताउति सबै गरेको छ।
हजुर, सुन्नु न, अहिले जति बाँदर छ नि, जति बाँदर छ नि, सबको दुममा आगो लागिसकेको छ अहिले,
अँ अँ हो।
ए त्यो कमेन्टमा न के आए फेरि नौटङ्गी अरे, के आए अरे, हेर्न मन छैन भने नहेरे हुन्छ नि।
छटपटाउँदैछ अहिले यिनीहरू। त्यही त भनेको,
आउन् कि नआउन् कि, त्यो हेर्न मन छैन भने नआउँ हेर्ने, किन ब्याड कमेन्ट गर्नु पर्यो?
त्यही त।
हेर्न मन छैन भने त नआउन्, नहेरुन्।
यस्तो नि त दिजु, एउटा कुरा हामीले के बुझौँ भने नि, अब यिनीहरू सिद्धे भनेर उनीहरूले सोचेको थिए, यिनीहरू त सिद्ध्या रहेछन् भन्दा उनीहरूलाई के हुन्छ भयो त्यो बुझ्यो नि हजुरले।
त्यही त।
अनि त त्यही त पागल भएर अब फेरि निक्लिन थालिहालेछ भनेको नि। हिजो म त्यो यो कोइन हेर्दै हेर्दै म जाँदै थिएँ, जाँदै जाँदै एक ठाउँ पुगेँ, फ्याट्टै पुगेँ, त्यहाँ त पुरा ठोकिरहेको रहेछ।
त्यो हो क्या।
म त तर्सेर भागेँ, त्यहाँ हेरिनँ पनि क्या मजाले, को हो को नि हेरिनँ पनि मजाले, पुरै त्यो दुईजनाको फोटो राखेर रुखमा झुन्डाएर ठोकिरहेको रहेछ।
कहिले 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 अहिले बिहान हेर्नु भएन?
उसको
बिहान पनि त त्यही गरिरहेको थियो
बिहान त हेरिनँ मैले हिजो त।
पर्जनी सिसको र सुरेश भाइको फोटो सँगै राखेर उठाइराखेको थियो मुर्दरहरूले।
बिहान।
ए आज
आम्मा,
यहाँ हेर्नु न, बिहान त भाइको फोटो राखेर कस्तो गरेर हेर्नु भएन?
बिहान
तिनीहरूको कामै त्यस्तै
के
होइन,
हो, तिनीहरूको काम त्यस्तै हो।
कुकुरहरूलाई छोडिदिनु, कुकुरहरू भुक्दै गर्छ, काम
त्यो पापीहरूलाई
पर्जनी सिसको र बाबु होइन
धन्दा छैन, के गरोस्?
त्यो सुन्नु न, त्यो पापीहरूलाई कहिले पनि राम्रो नहोस्, तिनको भलो कहिले पनि नहोस्।
अर्चना सिस?
तिनलाई जसले राम्रो के अरे नराम्रोसँग गाली गरेको छ उसले तिनलाई फर्कियोस्, तिनकै परिवारलाई पिरोस्, तिनकै छोराछोरी, तिनकै बाआमा, तिनकै दाइ भाइ र तिनकै भविष्यमाथि पिरोस् के।
हो हो, त्यही त।
त्यसो कोही जसले नराम्रो भनेको छ, नराम्रो कुरा गरेको छ, नराम्रो गाली गरेको छ, उसैलाई फर्कियोस् कि। के अरे किन अर्कालाई गाली गर्नु?
होइन, फर्कियोस् भन्दा पनि दिजु म कतिमा छु, कसलाई चाहिँ के भन्दा हुन्छ भनेर उनीहरूले नै ज्ञान त बटुल्या होला नि, अब त्यो ज्ञान कस्तोमा उपयोग गरे त्यो उनीहरूलाई थाहा होला नि त,
हेर्न मन छैन भने नहेर्नु, गाली किन गर्ने?
होइन?
अर्को दिदी बहिनीलाई किन गाली गर्नु?
त्यही
अब उनीहरूको नि
अब मेन
त भनेको सिस।
टिकटक हो, हाम्रो नि टिकटक हो, हामीले नि टिकटक हेरे हो, उनीहरूले नि टिकटक हेरे हो, होइन दिजु?
टार्गेट भनेको त पर्जनी सिस्टर र ऊ नै हो, मिना नै हो सब तिनीहरूको।
अस्ति हेर्नु भएन पजिना सिस, मिना सिस, त्यो युकेको त्यो भाइ दाजु कि भाइ, त्यो के भन्छ त्यसको नाम बिर्सेँ म।
युकेको काका।
त्यो हो, अँ तिनीहरूको फोटो राखेर उठाएर हेर्नु कस्तो गरेको थियो।
ए कृष्ण अङ्कल, कृष्ण Uncle.
Krishna uncle, Krishna uncle, Krishna
अँ अँ त अँ
अचेल कृष्ण uncle आउनुहुन्न हो?
uncle
होइन, हिजो
अहिले आएको छैन धेरै भयो,
आउँछ बेला बेलामा।
तल तल आउनुभएको थियो, मिनासिसको बोर्डमा तल तल आउनुभएको थियो।
मैले त धेरै भयो देखाएको थिएन है।
ए
आउँछ आउँछ बेला बेलामा, बिजी होला नि त।
अस्ति त्यो उसमा चाहिँ नि आएको थियो, के अरे त्यो हाम्रो एलियासिस जोइन भएको थियो नि लच्छुकोमा,
अँ
अँ त्यो भन्दै थियो नि, आएर आएर भने नि लाइभ आउनु भनेर
त्यति बेला चाहिँ देखाएको थिएँ मैले। अँ अँ त्यति बेला चाहिँ मैले देखाएको थिएँ।
आएको थियो अस्ति नै। यिनीहरू कन्ट्याक्टमा छ आफ्नो आफ्नो, नदेखा के
हुनुपर्छ,
अँ।
यति परेसान गरी
माया गर्ने मान्छे भइहाल्छ नि भने।
त्यो हेर्नु न होइन, बाँदरको दुम जलेर तिनीहरूको मुख पनि कालो भइसकेको छ होला, त्यही भएर यस्तो धमाका हेरेर।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राख्यो नि बाङ्गा बाङ्गै भने जस्तै हो क्या। अर्चना सिस छोडिदिन्छु, यस्तो कुरा गर्नु हुँदैन।
त्यही त,
अब अर्चना सिसले त अब स्वयं अब आइडललाई भेटेर नै अब कुरा भएको छ, पुरै कुरा भएको छ। अनि उहाँ त निर्धक्क मजाले राम्रै दुईजनाको
त्यही कारण त
ए ऊ त पुरा खाना साना खाएर भाइसँग इन्जोय गरेर पुरा चिलमा हो नि त ऊ त।
डिपी बोकेर मस्तले बस्ने, अनि हामीलाई त कसले भन्छ त?
अनि हजुरले
म त
ऊ त चिलमा नि।
नम्बर दिएपछि हेर्नु कुरा गर्नु पर्दैन।
अब गर्छु नि, फेरि ऊ कमला सिस्टरको टाइम हुँदैन, अब टाइम छ नि, अब कुरा गर्छु नि, टाइम बतायो भनेर।
म यो टाइममा बेलुका अब मेरो चाहिँ 5 बजीबाट उता चाहिँ टाइम हुँदैन होइन, बेलुकाको नेपालको 5 बजी उता चाहिँ टाइम हुँदैन। दिनभरि त म फ्री हुन्छु।
ल ल ल ल ल ल, अब त थाहा भयो नि मलाई।
हाम्रो अर्चना सिस पुरा चिलमा छ ऊ त, उसलाई सबै कुरा थाहा छ।
म त यो फोटो कहिले हटाउनु थाहा छ? म जब नेपाल जान्छु त्यो सबै कम्प्लिट हुन्छ, नेपाल जान्छु जब दुईजना त तब त्यति कुराको फिट तब चेन्ज गर्छु, यो अहिले
अँ
ल
गर्दिनँ,
एकदम एकदम। ल ल ल,
अहिले गर्नु पर्दैन,
म गर्दिनँ यो फोटो चेन्ज।
तपाईँले सोचेको कुरा इच्छा पुरा होस्, त्यही हो।
गर्नु पर्दैन, पर्दैन।
मेरो भगवान्ले त
त्यो पुरा हुन्छ, मनले माया गर्ने मान्छेको हरेक चिज पुरा हुन्छ। मान्छेले खुलेर भन्दैनन् मात्रै हो। मलाई त टेन्सन लाग्दैन, मैले उनीहरूको फोटो मात्रै नराखे हो, आफ्नै फोटोमा बिगारे नि राडी भने नि रन्डी भने नि मेरै फोटोमा भन्नु भनेर।
त्यही त अनि।
सुन्नु, म यो फोटो त यो फोटो लगाएर कतिवटा बोर्डमा मलाई कस्तो कस्तो भने छोडिदियो मैले जानु नि, त्यही भएर म छोडेँ, जाँदिनँ अब खालि।
हो हो हो, धेरै जानु पनि हुँदैन क्या। त अब हाम्रै आफन्तको अलिअलि जाने हो, जहाँ अब दिदी बहिनीहरू जहाँ राम्रोबाट त्यतातिर यसो जाने हो। अझ त म त्यो जाँदिनँ क्या कतै पनि, यसो हेर्छु भागिहाल्छु, म हेर्छु भागिहाल्छु।
त्यही म पनि त
अब
को कस्तो भनेर चिनिसकियो, को कस्तो बोल्छ, को कस्तो उमा गर्छ भने चिनिसकियो।
आएस
चिनेपछि अब हामी जानु हुँदैन कि चितवन भाइ अनि आयुष अनि
आयुष
बस, म अझै कहीँ पनि जाँदिनँ।
यही गायत्री।
गायत्री सिस्टरले पनि अब खोल्नु थाल्नु भएछ, अब यतातिर यसो आउने हो।
अब गायत्री सिस्टर अहिले खोल्नु भयो नि।
ए कति सिकाउँदा खोलेको बिचरा, ए तिमीहरू खोल तिमीहरू खोल भनेर गाली गर्दै होइसिन्थ्यो चितवन भाइलाई आयुषलाई।
आमामामा, त्यो चित आयुष भाइलाई चितवन भाइलाई कम्ती भनेन यिनीहरूलाई यो बोट खोल्छ भनेर, आमामामामा तिनीहरूलाई धरी छोडेन।
ए हो हो हो,
ए कसलाई छोड्दैन,
यो बोट हटाउनुको लागि धेरै गरेको थियो नि त मान्छेहरूले, यो चितवन भाइको आयुषको बोर्ड हटाउन धेरै गरेको थिए,
अँ अँ अँ
धेरै प्रयास गरे हो।
आयुषले पनि छोड्दैन, चितवनले पनि छोड्दैन, कसको के बिगारेको छ भने ए हामी जान पनि छोड्दैनौँ, जसले जेसुकै भन्नुहोस् न हामीलाई।
हो नि, एकदम
तर आयुष भाइ र चितवन भाइलाई मान्नै पर्छ, यति अडिग भएर बसे कि यति अडिग जस्तो गाली गरौँ।
मान्नुपर्छ, एकदमै हो, एकदमै हो।
मलाई त अस्ति म सुन्नु न, म त अस्ति यस्तो घुम्दै घुम्दै त्यहाँ पुगेछु तल है। अनि मलाई त यो गायत्री, यो गायत्री भनेर भाइ म त पुत्तै भागिहालेँ।
आयो।
सुन्नु न, मैले पनि अस्ति कि त्यही टाइममा जो दिन मैले फोटो खिचेँ नि त्यो के भन्छ त्यो मिना सिस अझै त्यो अङ्कलको अझै पजन सिसको फोटो खिचेँ, म स्क्रिनसट लिएँ के, त्यही दिन बनाउने यो यति नराम्रो गाली दिएर मलाई भने यो अर्चना यस्तो भन्यो, म त भागेँ।
अँ
फोटो त खिचिहालेँ नि, तर भागेँ म। आज बिहान पनि त भाइको फोटो राखेर म त फोटो खिचिहालेँ, तर थाहा भएन, भागेँ म।
अन्जानहरू।
ए अँ
कस्तो कस्तो फोटो पनि लगाउँदै रहेछ यिनीहरू, बाप्रे आमामामा।
त्यहाँ अन्त भनेको त हिजो दुईजनाको त रुखमा झुन्डाएको, रुखमा पुदुङ पुलुङ पुलुङ उफ्रिरहेको दुईजना क्या।
छ्या,
त्यो भाइ र बहिनी त पुरै त मङ्की टाइपको बनाइराखेको रहेछ।
तिनीहरूको फेरि नाम नलियो भने यिनीहरूको भोटै चल्दैन नि फेरि।
अनि त
एलियाको त पुरा श्रद्धाञ्जली भनेर फोटो आज बिहान हेरेको थिएँ मैले एलियालाई क्या।
अँ अँ, ए भाइको पनि थियो त्यस्तै, भाइको पनि छ सेम सेम।
श्रद्धाञ्जली अब कति 18-19 महिना भयो होला श्रद्धाञ्जली दिएको पनि।
हो र?
अँ, भाइको पनि छ त्यस्तै।
भाइको चाहिँ नि मैले पजन सिसँग देखेँ होइन, अनि एलियाको चाहिँ छुट्टै देखाएको थिएँ कि मैले।
अँ, भाइको पनि छुट्टै छ, अलग्गै।
हो, ए भाइको चाहिँ
त्यो
हजुर,
देखेन मैले।
के गर्नु
जसले नराम्रो नराम्रो सोचेर के अरे त्यस्तो गरेछ नि, तिनीलाई पिर्छ के, तिनीलाई फर्कन्छ,
तिनीहरूको टाइम बहुत छ के।
अनि
त्यो ग्यारेन्टी हो।
सुन्नु न सिस, सुन्नु न सिस, तिनीहरूलाई काम धन्दा छैन त के गरोस्, यही कमाइ यसैको कमाइले आउँछ होला, घर चल्छ होला।
ढिलो चाँडो हो, ढिलो चाँडो तिनीलाई फर्कन्छ।
कुकुरहरूको, बाँदरहरूको।
मैले त्यही भएर हिजो भने नि दिदीबहिनी भुत्ला भुत्ली गरौँ यही बुढो गरौँ भनेर भने हिजो। अनि त्यो हुन्छ नि त फलानाको बुढोमा यस्तो गर्यो ए दिदीबहिनीले भुत्ला भुत्ली यताउति गर्यो भनेर उनीहरूले त हुन्छ नि एउटा कन्टेन्ट पाउँछ नि त। अरूको कुरा नगरौँ हामी दिदीबहिनी नै भुत्ला भुत्ली गरौँ ल भन्दै मैले।
त्यही त। आमामामा। आया,
गाह्रो छ, टिकटकमा गाह्रो छ।
यो टिकटकमा गाह्रो छ भन्दा पनि एउटा कुरा के भने उनीहरूले टिकटकमा त्यस्तो नानाभाँती भन्छन् भने हामीले त राम्रो कुरा गर्दा हाम्रो किन त्यो गर्ने, फोटो उठाउने यता गर्ने उता गर्ने
त्यही त, अनि त होइन यस्तो रहेछ कि
अब म
भन्ने के
तपाईँको टिकटकमा चाहिँ
निस्किन्छु ल,
मैले।
यस्तो।
अब म निस्किन्छु ल, सबजनालाई bye bye.
ए हुन्छ, bye bye bye.
निस्किनु ल, take Care.
Bye bye, take care.
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।